साथीहरु, फ्रीमा एआईबाट यो मैले बनाएको भिडियोलाई हेर्नुहोस् त।
नमस्कार, म बिन्दास केसी। म अहिले फेवातालमा छु। यहाँको हरियालीले जो कोहीलाई मोहित बनाउँछ। यो ठाउँ निकै रमाइलो छ, एकपटक अवश्य आउनुहोस्।
हेर्नुभयो नि त, तपाईहरुले पनि यस्तै आफ्नै फोटो राखेर एआईबाट फ्रीमा भिडियो बनाउन सक्नुहुनेछ है त। अब त्यसको लागि मैले आजको भिडियो अन्तर्गत आएर स्टेप बाई स्टेप एआईबाट भिडियो कसरी बनाउने यी कुराहरू सिकाउन गइरहेको छु त। तपाईहरुले पनि भर्खर भर्खर एआई सिक्दै हुनुहुन्छ, एआईबाट भिडियो फोटोहरू जेनेरेट गर्दै हुनुहुन्छ भने आजको भिडियोमा चाहिँ तपाईको फोटोबाट भिडियो कसरी बनाउने, प्रोम कहाँबाट लिने, यी सबै कुराहरू मैले तपाईहरुलाई सिकाउन गइरहेको छु है त। सो त्यसैले गर्दा भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु अन्तिमसम्म हेर्नुहोस्। अहिले तपाईहरुले याद गर्नुभएको छ होला, तपाईहरुले फेसबुक, युट्युब, इन्स्टाग्रामतिर हेर्नुभयो भने एआईका भिडियोहरू यति ट्रेन्डिङ छन्, यति भाइरल छन्, यति धेरै भ्युजहरू आइरहेका छन् है त। त्यसैले गर्दा तपाई पनि एआईमा काम गर्न खोजिराख्नु भएको छ या एआईमा काम गरिराख्नु भएको छ भने यो भिडियो पनि तपाईको लागि हेल्पफुल हुनेवाला छ। त्यसैले गर्दा भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोस्। म तपाईलाई स्टेप बाई स्टेप कसरी भिडियो बनाउने, कसरी प्रोम लेख्ने सबै कुराहरू सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै ढिलो नगरी म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिनमा सिकाइहाल्छु। गुगल क्रोममा आउनुहोला। क्रोममा आइसके पश्चात यहाँनिर तपाईहरूलाई म विस्क एआई भनेर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो एआईमा चाहिँ यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात यस्तो खालको यहाँनिर चाहिँ यो वेबसाइट आउँछ। वेबसाइट आइसके पश्चात तपाईँहरूले यसमा क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू सिम्पली तपाईँले आफ्नो गुगलको आइडी हालेर चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। यसलाई लगइन गर्नुभयो भने चाहिँ साथीहरू तपाईँले अरू केही पनि गर्नु पर्दैन। तपाईँले चाहिँ त्यहाँनिरबाट यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ है त। तपाईँले डेस्कटप साइटमा पनि राख्नु पर्दैन है। यहाँनिर भएपछि न्यू प्रोजेक्टमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने अब साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर इमेल हालिसके पश्चात यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। What do you want to create भनेको छ। अब सिम्पली हामीले चाहिँ प्रोम लिनुपर्ने छ। त्यसको लागि तपाईँहरू चाहिँ यहाँनिर सिधै ब्याक आइदिन्छु म। यहाँनिर च्याट जिपिटीमा आउनु होला। च्याट जिपिटीमा आइसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर ट्याक्स लेखेर पनि भन्न सक्नुहुन्छ अथवा तपाईँले भोइस गरेर पनि भन्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ के भन्नु होला भने जस्तै मैले यहाँनिर म एउटा पोखरा घुम्न गएको, फेवाताल साइडमा घुम्न गएको अनि त्यहाँको चाहिँ मलाई प्रोम लेखेर दिए भन्छु होइन। यहाँनिर जस्तै यो यसमा क्लिक गरेर हाई च्याट जिपिटी, म चाहिँ एउटा भ्लगर हुँ र मलाई चाहिँ पोखरामा गएको, पोखराको फेवातालमा घुमेको त्यहाँनिर भ्लग र साथमा मैले क्यामेरा बोकेको अथवा गोप्रो बोकेको चाहिँ मलाई त्यस्तो खालको एउटा प्रोम लेखेर दिनु। हाई गाइज, तपाईँहरू पोखरा घुम्न आउनु भएको छ कि नै भनेर यस्तो खालको चाहिँ लेखेर दिन्छु। यहाँनिर चाहिँ तपाईँहरूले यस्तो खालको लेखेर दिनु होला। दिइसके पश्चात उसले प्रोम लेखेर, अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले त्यो हालिसके पश्चात यहाँनिर मलाई प्रोम लेखेर दिइसकेको छ। अब यसलाई म सिम्पली कपी गर्छु, तपाईँले पनि कपी गर्नु होला। कपी गरिसके सिधै यहाँनिर आउनु होला है त। अब यहाँनिर आइसके पश्चात साथीहरू तपाईँले आफ्नो फोटो हालेर भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ यो प्लसको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भने यहाँनिर देख्न सक्नुहुन्छ सानोमा चाहिँ यहाँनिर अपलोड भनेको छ। यो यहाँनिरमा यसरी क्लिक गरिदिनु होला। जस्तै म सिम्पली एउटा फोटोलाई लिन्छु, म मानिलिएँ यो फोटोलाई लिएँ मैले। यो फोटोलाई लिइसके पश्चात साथीहरू यहाँनिर चाहिँ I agree गरिदिनु होला। यो गरिसके पश्चात यहाँनिर अपलोड हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ अपलोड अहिले घुमि। अब यहाँनिर चाहिँ हामीले फ्रेमहरू चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो तल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर माथि फोटो आइसकेको छ। अब यहाँनिर यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु तपाईँले यहाँनिर इमेजमा त जेनेरेट गर्ने हो कि तपाईँले चाहिँ यहाँनिर भिडियो नै जेनेरेट गर्ने। जस्तै मैले यहाँ भिडियोमा सेलेक्ट गरेको छु। त्यस पछाडि त हामीले चाहिँ फ्रेम चुज गर्नुपर्ने छ। तपाईँले यहाँनिर 9 बाई 16को बनाउन चाहनुहुन्छ कि 16 बाई 9को बनाउन चाहनुहुन्छ। अब 9 बाई 16को बनाउनु यस्तो ठाडोमा हुन्छ, अब 16 बाई 9को बनाउनु भने चाहिँ यस्तो तेर्सोमा हुन्छ त। मैले चाहिँ यहाँनिर अहिले तेर्सोमा हालेको छु। त्यसै तल देख्न सक्नुहुन्छ तपाईँले 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड र 10 सेकेन्डको मध्ये चुज गर्नु होला होइन। यो चुज गर्दाखेरि साथीहरू तपाईँले ध्यान दिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै म यहाँनिर ओम्नी फ्ल्यासमा जान्छु, यहाँनिर यो आइकनमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ ओम्नी फ्ल्यासबाट बनाउनु होला है त। यहाँनिर जस्तै भिडियो 3.1 लाइटमा बनाउनु भयो भने क्रेडिट लाग्छ, तल देख्न सक्नुहुन्छ 12 क्रेडिट देखाइरहेको छ। अब यहाँनिर फ्ल्यास फास्टमा गर्नुभयो भने नि क्रेडिट लाग्छ, त्यसपछि तल क्वालिटीमा बनाउनु हो भने नि क्रेडिट लाग्छ। अब तपाईँले चाहिँ ओम्नी फ्ल्यासबाट बनाउनु भयो भने चाहिँ दिनमा तपाईँले 3-4वटा भिडियो मजाले बनाउन सक्नुहुनेछ। अब मैले यहाँनिर सिधै यहाँनिर ओम्नी फ्ल्यासमा यसरी क्लिक गरेको छु। अब यति क्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ सिम्पली जो प्रोम लिनुभएको थियो त्यो प्रोमलाई चाहिँ यहाँनिर यसरी पेस्ट गरिदिनु होला। यहाँनिर म पेस्ट गरिदिन्छु। यो पेस्ट गरिसके पश्चात सिम्पली अब चाहिँ हामीले गर्नुपर्ने यहाँनिर यो आइकन देखिरहेको छ, यसमा म यसरी क्लिक गरिदिन्छु है त। अब यहाँनिर देख्न सक्नुहुन्छ माथि भिडियो जेनेरेट हुँदैछ। भिडियो कस्तो बन्छ अब म तपाईँहरूलाई देखाउँछु है। फाइनली साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ भिडियो बनेर रेडी भइसकेको छ। यसलाई म अब प्ले गरेर हेर्छु कस्तो भएको छ है त।
नमस्कार, म बिन्दास केसी। म अहिले फेवातालमा छु। यहाँको हरियालीले जो कोहीलाई मोहित बनाउँछ। यो ठाउँ निकै रमाइलो छ, एकपटक अवश्य आउनुहोस्।
नमस्कार।
ल देख्नुभयो नि त, तपाईँहरूले यही तरिकाले फ्रीमा एआईबाट भिडियो बनाउन सक्नुहुन्छ। आफ्नो फोटोबाट प्रोमहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो पार्ट पार्टको प्रोमहरू चाहिँ हाल्दै बनाउँदै तपाईँले जोडेर चाहिँ सिङ्गो एउटा भ्लग नै बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले स्टुडियोबाटै म पोखराको यहाँनिर जो भ्लग भिडियो बनाएर हालेको छु। अब यसलाई डाउनलोड कसरी गर्ने त? डाउनलोड गर्नको लागि साथीहरू तपाईँले चाहिँ यहाँनिर यो भिडियोमा चाहिँ लङ प्रेस गरिदिनु होला फिङ्गरले। यहाँनिर देख्न सक्नुहुन्छ यो डाउनलोड, यस्तै यो डाउनलोडमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड, यो डाउनलोडमा यसरी क्लिक गरिदिनु होला। यदि यहाँनिर तपाईँहरूको यो लङ प्रेस गरेर भएन भने नि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर देखाउँछु म। सो यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर माथि यहाँनिर अलिकति यो उसले चाहिँ टाइटलले चाहिँ रोकिएको छ, यसमा यसरी क्लिक गरिदिनु भयो भने चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ अब कतिमा चाहिँ डाउनलोड गर्ने यहाँबाट गर्न सक्नुहुन्छ। तल अपग्रेड भनेको छ, यहाँ चाहिँ तपाईँले चाहिँ साइट सब्सक्रिप्सन लिनुपर्छ होला अथवा पे गर्नुपर्छ होला। तपाईँले यही तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरिसकेपछि तपाईँले पार्ट पार्टको भिडियोहरू बनाएर चाहिँ त्यो जोड्नु भयो भने चाहिँ एउटा लङ भ्लग नै बन्छ, सिङ्गो भ्लग नै बन्छ। यही तरिकाले तपाईँहरूले एआईबाट फ्रीमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। आफ्नो फोटोबाट चाहिँ तपाईँ कोठामै बसेर तपाईँ देशको विभिन्न जुनसुकै देशमा गएको पनि तपाईँले यसरी भ्लग भिडियो बनाउन सक्नुहुनेछ है त। यो भिडियो हेरेर कस्तो लाग्यो साथीहरू? भिडियो हेरेर अलिकति पनि मन छोयो भने चाहिँ एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब र फलो पनि गरिदिनु, किन भन्दा मलाई यस्तै यस्तै भिडियो लिएर आउनको लागि ऊर्जा मिल्नेछ है त।